नमस्कार एभ्रिवान। एउटा सानो गाउँमा एउटा श्याम नामका व्यक्ति हुनुहुन्थ्यो। उहाँ गरिब हुनुहुन्थ्यो, तर हरेक काम गर्न चाहिँ उहाँले छोड्नुहुन्थ्यो। जे काम पनि म गर्न सक्छु, मैले गर्नुपर्छ भन्ने चाहिँ धारणा थियो उहाँको चाहिँ। गरिब हुनुहुन्थ्यो तर पढाइमा चाहिँ एकदमै तेज, जहिले पनि फर्स्ट फर्स्ट आउने, क्लास फर्स्ट आउने है, कहिले त स्कुल फर्स्ट आउने, त्यस्तो खालको हुनुहुन्थ्यो। श्याम एकदमै रोचक व्यक्ति हुनुहुन्थ्यो। हरेक कुराहरूलाई अवलोकन गर्ने, कसरी गर्नुपर्छ, के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ छिनभरमै सर्च गर्ने त्यस्तो खालको हुनुहुन्थ्यो। र स्कुल जाँदाखेरि उहाँका साथीहरूले चाहिँ राम्रा राम्रा कपडा लगाएर जाने गर्नुहुन्थ्यो र उहाँ चाहिँ झित्रे झाम्री अब खुटे सुटेका यताउति होइन, फाटे साटेका यसो लगाएर जानुहुन्थ्यो। र जहिले पनि उहाँ चाहिँ क्लासमा चाहिँ टिचरहरूलाई, शिक्षकहरूलाई चाहिँ एकदमै प्रश्नहरू सोध्ने गर्नुहुन्थ्यो र हरेक कुराहरू शिक्षकहरूबाट नयाँ नयाँ कुराहरू प्राप्त गर्ने, सिक्न खोज्ने खालको हुनुहुन्थ्यो, सिक्नुहुन्थ्यो। र त्यसपछि गाउँमा चाहिँ एउटा ठुलो महोत्सव चलेको थियो र उहाँ चाहिँ एकदमै गाना गाउनको लागि पनि र हरेक कथाहरू, कविताहरू, निबन्धहरू होइन, जेमा पनि भाग लिनुहुन्थ्यो, हाजिर जवाब भयो है, हरेक चिजमा चाहिँ भाग लिने गर्नुहुन्थ्यो। र एक दिन गाउँमा चाहिँ ठुलो महोत्सव चलिरहेको थियो। त्यो बेला चाहिँ उहाँले पनि एउटा गीत गाउने अवसर मिल्यो र गीत गाउँदा चाहिँ सबै कलाकारहरूलाई होइन, अनि त्यसपछि गाउँका सबैजना मान्छेहरूलाई पनि एकदमै मन पर्यो। र त्यसपछि चाहिँ उहाँ त्यो बस्ती छोडेर चाहिँ उहाँ चाहिँ काठमाडौँतर्फ लाग्नुभयो र काठमाडौँ गएर उतै पढाइ पनि उतै गर्ने र प्लस सङ्गीत क्लास पनि सिक्ने गर्नुहुन्थ्यो। र त्यसपछि त्यस्तै गरी गरी उहाँले चाहिँ सङ्गीत पनि राम्रो सिक्नुभयो र पढाइ पनि राम्रो थियो। र त्यसपछि उहाँ चाहिँ डिग्री हासिल गरिसकेपछि पुनः फेरि आफ्नै गाउँमा चाहिँ एउटा विज्ञापन खुल्यो। विज्ञापन खुलिसकेपछि उहाँ चाहिँ विज्ञापनमा चाहिँ उहाँको नाम निक्लियो। नाम निक्लिसकेपछि उहाँ चाहिँ गाउँकै शिक्षक बन्नुभयो। शिक्षक बनिसकेपछि उहाँले सबै त्यहाँ गाउँका विद्यार्थीहरूलाई राम्रो सन्देश दिने र राम्रो पढ्नुपर्छ भन्ने चाहिँ एकदमै सधैँभरि भन्ने गर्नुहुन्थ्यो। र गाउँमा जे जस्तो होइन अब कुनै घटनाहरू घटे पनि चाहिँ उहाँ चाहिँ अगाडि नै गइपुग्ने त्यस्तो खालको हुनुहुन्थ्यो। र जे जे भए तापनि उहाँ चाहिँ अब्बल व्यक्ति हुनुहुन्थ्यो। त्यसपछि गाउँमा चाहिँ त्यही गरी गरी अब आफ्नो शिक्षक पेसा नै भयो र त्यही गरी गरी चाहिँ आफ्नो जीविकोपार्जन गर्नुभयो। र हामीले यो कथाबाट के सिक्न सक्छौँ भने जति गरिब भए तापनि आफ्नो मिहिनेत कहिले पनि छाड्नु हुँदैन। जति मिहिनेत गर्नुहुन्छ तपाईँ होइन, पछाडि गएर तपाईँ अब्बल व्यक्ति बन्न सक्नुहुन्छ। र तपाईँ पनि मिहिनेत गर्दै जानुभयो भने चाहिँ पक्कै पनि धनी बन्न सक्नुहुन्छ र अब्बल व्यक्ति पक्कै पनि बन्नुहुनेछ भन्ने यो कथाबाट हामी सन्देश प्राप्त गर्न सक्छौँ। Thank you. कस्तो लाग्छ मेरो यो कथा? सल्लाह सुझाव र प्रतिक्रिया पक्कै दिनुहुनेछ भन्ने आशा गरेको छु। Thank you. Jay Nepal.